कार्यक्रम सञ्चालन हुँदै गर्दा आज तेस्रो दिन र अन्तिम दिनको यो कार्यक्रमको थप सफलता र सफलतापूर्वक दुई दिनहरू सम्पन्न गऱ्यौँ। आज तेस्रो दिन पनि सफलताका साथ सम्पन्न हुन गइरहेको छ र यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न पार्नका निमित्त जो आज हिजो अस्ति विद्यार्थी भाइ बहिनीहरूको मात्रै ठुलो उपस्थिति थियो भने आज अभिभावकजीहरूको पनि ठुलो बाक्लो उपस्थिति छ। म यो उपस्थितिलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरूको उपस्थितिले नै यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नका निमित्त टेवा पुर्याउनु भएको छ, धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले थुप्रै कुरा अस्ति मात्रै भनिसकेको अवस्था हो। हामीले हेऱ्यौँ अस्ति थुप्रै मान्छेहरू सम्मानित हुनुभयो। 2030 सालदेखि 29 सालदेखि अहिले 81मा आउँदै गर्दासम्मका साथीहरू जसले शिक्षाको क्षेत्रमा यस विद्यालयलाई अगाडि बढाउने क्रममा आफ्नो नितान्त समय खर्च गर्नुभयो, आफ्नो लगानी लाउनुभयो, म ती सबै सम्मानित हुने व्यक्तिका प्रति आभार व्यक्त गर्न चाहन्छु। किनभने हामीले सुरुवात नै नगरेको भए, त्यो परिकल्पना नै नगरेको भए यो सुदूरपश्चिमको एउटा ट्रान्जिट पोइन्ट अत्तरिया चौरा पहाडको साथै एउटा जिल्लालाई छुने प्रस्तावित राजधानी सहर अत्तरियाको चाहिँ मेन मुटुमा रहेको विद्यालय 30 सालमा यसको उद्घाटन नभएको भए, यसको सुरुवात नभएको भए आज यो देशमै चिनिने किसिमले, विदेशमै चिनिने किसिमले टप 10मा पर्दैन थियो होला। यसमा सबै साथीहरूको उपस्थिति छ, उहाँहरूको लगनशीलता छ, शिक्षक शिक्षिका साथीहरूको त्यस्तै मेहनत छ, विद्यार्थी भाइ बहिनीहरूले लगनशीलताका साथ पढिदिनु भएको छ, अभिभावकले हामीलाई विश्वास गरिदिएको अवस्था छ। फलस्वरूप यो विद्यालय यहाँ पुगेको अवस्था पनि हो। र वास्तवमा यस स्कुलको बारेमा भन्दै गर्दा 29 सालमा यसको सुरुवात हुँदै गर्दा 30 सालमा यसको पठन पाठन सुरु भयो र त्यति बेला हाम्रो आदरणीय व्यक्तित्व जयप्रकाश पाण्डेजीको सक्रियता रह्यो र उहाँले समन्वय गरेर स्वर्गीय चन्द्रभान कडाइज्यूलाई यस विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष बनाएर एक मात्र शिक्षक त्यति बेलाको आदरणीय हाम्रो कृष्णदत्त पनेरुज्यू हुनुहुन्थ्यो। त्यताबाट यो स्कुलको चाहिँ सुरुवात भयो। मैले अस्ति पनि भने यहाँ 5सम्म मात्रै हुँदा ग्वासी मावि 8सम्म मात्रै, यो 30 सालमा स्थापना भयो, 2009 सालमा स्थापना भयो। यहाँ 5 कक्षा पास गरिसकेको विद्यार्थीहरू ग्वासी माध्यमिक विद्यालय मालाखेतीमा पढ्न गइन्थ्यो यहाँदेखि पैदल। र आज सायद यो नगरपालिकाको अर्थात् सुदूरपश्चिमको एउटा ट्रान्जिट पोइन्टमा अवस्थित एउटा सुगम ठाउँ भएको कारणले पनि होला यसको छिटो छरितो पनि अभिवृद्धि भएको छ र यो अगाडि बढेको छ। तर त्यसै गर्दा थुप्रै महानुभावहरूले हाम्रो स्वर्गीय गणेश कडाइज्यू, देवीदत्त ओझाज्यू, चक्रबहादुर कडाइज्यू, आदरणीय पदमराज जोशीज्यू, स्वर्गीय पदमबहादुर कडाइज्यू, पूर्व मन्त्री कृष्णराज जोशीज्यू, हर्कबहादुर कडाइज्यू लगायत सुगत कार्कीज्यू, शेरसिंह खड्काज्यू लगायत अहिलेको यो टिम अहिलेको आधुनिक युगमा गुणस्तर शिक्षा प्रदान गर्नका निमित्त शिवराज जोशी सरको टिम र गणेशबहादुर शाहजीको जुन एउटा एक्टिभनेस यहाँ देखिएको छ, फलस्वरूप यो स्कुल अगाडि बढेको कुरा पनि म तपाईँहरूको बिचमा भन्न चाहन्छु। र एकजना अर्को व्यक्तिलाई मैले छुट्याए जस्तो लाग्यो। यो विद्यालयसँग आज आफ्नै प्रोपर्टी छ, आफ्नो नाममा पूर्जा भएको जग्गा छ। यो जग्गा यो स्कुलको नाममा हालिदिन दिने व्यक्ति पूर्व मन्त्री, उहाँ मेरो नेता पनि हो, पूर्व मन्त्री वीरराज बारदै, उहाँले आफ्नो सुकुम्बासी आयोगको अध्यक्ष हुने बेला यो विद्यालयको जग्गा नापेर यो विद्यालयको नाममा दिनुभएको हो। र विद्यालयको नाममा जग्गा हुँदै गर्दा कतिपय ठाउँमा हामी ग्रान्ट लिन जाने बेला, अनुदान माग्ने बेला हामीसँग जग्गाको पूर्जा नभएको कारणले पनि कहिलेकाहीँ हामी पछि पर्छौँ। त्यति मात्र होइन, यस विद्यालयले आज आफूले प्रडक्सन गरेका विद्यार्थीहरू जो देश विदेशमा छन्, कहाँको प्रडक्ट हो भन्दै गर्दा दुर्गालक्ष्मी नमुना माध्यमिक विद्यालयको भनेर देश विदेशमा चिनिएका छन्। आज हाम्रो पूर्व विद्यार्थी मञ्चको अध्यक्ष आदरणीय भाइ नारायण हुनुहुन्छ, उहाँ अहिले राम्रो तहमा हुनुहुन्छ र आज पूर्व मञ्चको अध्यक्ष जो उहाँले लिनुभएको छ, उहाँले राम्रो नेतृत्व प्रदान गर्नुहुनेछ र समग्र यस गोदावरीकामा रहेका जति पनि सामुदायिक विद्यालयहरू छन् ती सबै सामुदायिक विद्यालयमा पूर्व विद्यार्थी मञ्च गठन गरेर अगाडि बढ्नुहुनेछ। त्यसमा नगरपालिका तपाईँको साथमा रहने कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। र यसले एक किसिमको फरक शिक्षाको क्षेत्रमा एउटा अलगै किसिमको एउटा बाटो निर्धारण गर्नेछ भन्ने कुरामा पनि मैले विश्वास लिएको छु। र यस स्कुललाई म अझ एउटा कुराका लागि धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने स्थानीय सरकारसँगै जोडिएको शिक्षा भएको कारणले शिक्षा शैक्षिक क्षेत्रमा हामी पछाडि पर्नु हुँदैन भन्ने मेरो मान्यता छ। र म आफू पनि अनवरत रूपमा लामो समय शैक्षिक क्षेत्रमा काम गरेको कारणले यो विद्यालयलाई धन्यवाद किन पनि दिन चाहन्छु भने यसै विद्यालयमा रहेर यसै विद्यालयको चाहिँ त हामीले भौतिक संरचनाहरू प्रयोग गरेर 2063 सालमा दुर्गालक्ष्मी बहुमुखी क्याम्पसको सुरुवात गर्यौँ। 2063 सालमा म तपाईँलाई एउटा कुरा अनुरोध गर्न चाहन्छु, म धेरै लामो समय लिँदिनँ, तर तपाईँ हामीहरूले यो जान्न आवश्यक छ। 2063 सालमा लगभग नेपाल कम्युनिस्ट पार्टी माओवादी दिल्लीमा भएको 12 बुँदे सम्झौताबाट आएर राज्य सञ्चालनमा पुगिसकेको अवस्था थियो। तथापि यो क्षेत्रमा माओवादीको डिग्बी थियो, त्रास थियो, डरलाग्दो वातावरण थियो। र तपाईँ हामीहरूले हाम्रो छोरी भतिजी नातिनीहरूलाई 12 कक्षा पढाइसकेपछि हाम्रो बाध्यता थियो, हामीले बिहा गरेर पढाइदिनु पर्ने बाध्यता थियो। हामीले मास्टर डिग्री पढाउन उहाँहरूलाई बाहिर पठाउनु पर्ने या धनगढीतिर पठाउनु पर्ने, धनगढीतिर पठाउँदै गर्दा सेक्युरिटीको अनुभव थिएन। फेरि अधिकांश हाम्रो यो क्षेत्रमा हाम्रो दलित दाजुभाइहरूको छोराछोरी, छोरीहरू, छोराहरू भएको कारणले पनि धनगढीमा डेरा पाउन अप्ठ्यारो अवस्था हामीले देख्यौँ। यो सबै कुरालाई मध्यनजर गरेर हाम्रा छोरीहरूलाई अत्याचार नहोस्, अप्ठ्यारो नहोस्, कतै उहाँहरूलाई कुनै किसिमको हानि नोक्सानी नहोस्, हामीले किन यहाँ एउटा क्याम्पसको सुरुवात नगर्ने भन्ने उद्देश्यका साथ हामी लाग्यौँ। र त्यति बेला हामीसँग धेरै कुरा गर्न सक्ने अवस्था थिएन, सबै दलका साथीहरू लागेर हामीले क्याम्पसको स्थापना गऱ्यौँ। 63 सालमा हामीले स्थापना गर्दै गर्दा हामीले दुई तिनवटा फ्याकल्टी मात्रै सुरुवात गरेर हामी यहाँ सुरुवात गऱ्यौँ। त्यसपछिको दिनमा म 66देखि 78सम्म दुर्गालक्ष्मी बहुमुखी क्याम्पसको अध्यक्ष भएँ। 12 वर्ष, 12 वर्षको दौरानमा त्यो 6 बिघा जग्गा र त्यो ठुलो भवन बनाउँदै गर्दा त्यसलाई मास्टर्स लेभलमा पुर्याएर अहिले सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको आङ्गिक क्याम्पसको रूपमा यसलाई सरकारी कलेज बनाएर म त्यहाँबाट बाहिरिएँ। आज हेर्नुहुन्छ भने दुर्गालक्ष्मी बहुमुखी क्याम्पसमा 80% छात्राहरू हुनुहुन्छ भने 20% मात्रै छात्राहरू छन्। र त्यो 80% छात्राहरूमा 75% हाम्रो दलित दाजुभाइहरूको छोराछोरी छोरीहरू छन्। त्यो हाम्रो लागि एउटा गर्वको विषय हो। हाम्रै छोराछोरीहरू पढ्न पाएको छैन, आफ्नो घरमा बसेर आफ्नो घरबाट कलेज गएर पुनः फर्केर आफ्नो घरमा आउने वातावरण बनेको छ। भन्नु खोजेको के भने यस क्षेत्रमा अहिले समग्र विकासको, शिक्षाको विकास राम्रो भएको छ। क्याम्पसमा पनि एउटा राम्रो टिम छ, पुरानो टिम छ, अनुभवी टिम छ र हाम्रो यस क्षेत्रको एउटा मात्रै डिग्री कलेजको रूपमा रहेको क्याम्पस हामीले यताबाट राम्रो प्रदर्शन गर्न सक्यौँ भने त्यतातिर पनि पढाउन हामीलाई सजिलो छ। र म क्याम्पसको नितान्त जिम्मेवार मित्र यहाँ भएको कारणले, क्याम्पस चिफ नरेन सर पनि यहाँ भएको कारणले एउटा कुरा के पनि निवेदन गर्न चाहे भने हाम्रो क्याम्पसमा कुनै एउटा त्यस्तो फ्याकल्टी ल्याउनका लागि तपाईँहरू लाग्नुहोस्। इन्जिनियरिङ पढाउन सकिन्छ, फरेस्ट्री पढाउन सकिन्छ, कृषिका फ्याकल्टीहरू चलाउन के सकिन्छ, त्यो हुन आवश्यक छ। कोरो शिक्षा मात्रै पढेर भोलि हामीले टेक्निकल शिक्षा दिन सकेन भने अहिले पढिरहेको भाइ बहिनीहरूको भोलि भविष्य छैन। अन्ततः यिनीहरूले खाडी मुलुकतिर जानुभन्दा अरू विकल्प छैन। तसर्थ हामी सबैले यसमा चासोको विषय, हामी यो समाज निर्माण गर्नका निमित्त लागिरहेका छौँ भने हामीले यतातिर पनि चासो पुर्याउन आवश्यक छ र यसमा हामी सबैको हातेमालो हुन आवश्यक छ। सिङ्गो मैले चाहेर मात्र हुँदैन, तपाईँले चाहेर मात्र हुँदैन, हामी सबैको एउटा सकारात्मक सोच भयो भने निश्चित रूपमा सकारात्मक सोचका साथ गयो भने समाजका हरेक कुरामा परिवर्तन आउँछ भने शिक्षाको क्षेत्रमा जो आज यति ठुलो सङ्ख्यामा साथीहरू लागिराख्नु भएको छ, यो अगाडि नबढ्ने कुरै हुँदैन। र दुर्गालक्ष्मी नमुना माध्यमिक विद्यालय।